नमस्कार साथीहरू, हामी हाम्रो दाँतलाई सफा, चम्किलो र एकदमै स्वच्छ बनाइराख्नका लागि दैनिक रूपमा कुनै न कुनै पेस्टको प्रयोग गरेर ब्रस गर्ने गर्छौँ। कोही दिनमा एकपटक गर्नुहुन्छ, कोही दिनमा दुईपटक गर्ने गर्नुहुन्छ। यति गर्दा गर्दै पनि हाम्रो दाँत कहिलेकाहीँ पूर्ण रूपमा जति सफा अथवा जति चम्किलो देखिनुपर्ने हो त्यति चाहिँ देखिँदैन। त्यसकारण आज यस भिडियोमा दाँतलाई एकदमै सेतो चम्किलो बनाउनको लागि एउटा बेस्ट घरेलु रेमेडी लिएर आएको छु। यो उपाय अपनाइदिनु भयो भने यसले दाँतलाई सेतो, सफा र चम्किलो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। यो उपायले दाँतलाई पूर्ण रूपमा निरोगी, स्वस्थ र विभिन्न किसिमका सङ्क्रमणको जोखिमबाट बचाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, भिडियो महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, दाँतको प्यालोपनलाई हटाउनको लागि अथवा दाँतमा टाँसिएर रहेका जुन खराब किसिमका तत्त्वहरू छन् त्यसलाई हटाएर दाँतलाई चम्काउनको लागि सबभन्दा पहिले बजारबाट बेकिङ सोडा किनेर ल्याउनुहोला। बेकिङ सोडा एउटा हातमा एक चुटकी बराबर अथवा दुई चुटकी बराबर राख्नुहोला। यसमा थोरै पानी मिसाएर यसलाई पेस्ट जस्तो बनाउनुहोला अथवा यसलाई तपाईँले जुन दैनिक रूपमा गरिरहेको पेस्ट छ त्यससित फेटेर पनि एउटा पेस्ट बनाउन सक्नुहुन्छ र मजाले आफ्नो दाँतलाई ब्रस गर्नुहोला। साथीहरू, यो जुन उपाय छ यसलाई हप्तामा एकपटक मात्र अपनाउनुहोला। यसलाई यदि दैनिक रूपमा अपनाउन थाल्नुभयो भने यसले दाँतलाई नोक्सान पुर्याउन सक्छ। यसरी तपाईँलाई गाह्रो भयो भने सिधै तपाईँले बेकिङ सोडामा पानी मिसाएर बनाएको जुन पेस्ट छ आफ्नो ब्रसमाथि राखेर मजाले ब्रस गर्नुहोला अनि कुल्ला गर्नुहोला। कुल्ला गरिसके पछाडि तपाईँ नियमित रूपमा जुन पेस्टले ब्रस गर्नुहुन्छ त्यो पेस्टबाट ब्रस गर्ने गर्नुहोला। र साथीहरू, यति कुराको विशेष ख्याल गर्नुहोला, हरेक हप्ता एकपटक मात्र बेकिङ सोडाको पेस्ट बनाएर ब्रस गर्ने गर्नुहोला। अन्य बेलामा तपाईँ नियमित रूपमा जुन आफ्नो पेस्ट को ब्रस गर्नुहुन्छ त्यसलाई गरिराख्नुहोला। साथीहरू, यो जुन उपाय छ अत्यन्त प्रभावकारी छ, यसलाई अपनाउनुहोला। आफ्नो दाँतलाई सेतो चम्किलो बनाउन मद्दत प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।